रक्षा किराँती।
रक्षा किराँती।
ए RAKSHA, okay. छोड्नु भयो अरे, उहाँहरू एकदमै दुखित हुनुहुन्छ। जसले छोड्नु भयो तपाईँहरूले नेक्स्ट टाइम चाहिँ यसरी नछोड्नु होला।
हाम्रो रक्षा हाम्रो बुहारी अस्ति
ए अस्ति बिहा खाएको।
एकदम हाम्रो ज्ञानी। अब यहाँ साकेलामै हाम्रो चाहिँ नि यहाँ अब कार्यकर्ता भएर बस्नुपर्छ बुहारी।
अहिले धरानको हाम्रो मेयर साम्पाङ अङ्कललाई धेरै धेरै सम्झेको छु अनि हाम्रो श्रमदानको टिम फ्यामिलीलाई धेरै धेरै माया, धेरै मिस गरेको छु। अनि तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई पनि धेरै माया सेवा। हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज मिति 2081 साल 2 महिना 10 गते हाम्रो किराँतीहरूको महान चाड उभौली पर्व रहेको छ। तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी लगायत गैर किराँतीहरूमा हाम्रो उभौली पर्वको धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुन तरिकाले उभौली पर्वलाई मनाउनुहुन्छ त्यही तरिकाले मनाउनुहोला। अनि हामी अहिले बिहानै यहाँ झापा शिव 87 2 मा रहेको देवीस्थानमा आएको छौँ। अनि तपाईँहरू सम्पूर्णलाई यहाँको देवीथान लगायत यहाँका क्रियाकलापहरू, आजको कार्यक्रम सबै देखाउनेछु। अनि अहिले चाहिँ बिहानै भेटी लिएर आएको छु। अनि मेरो बुढा यहाँ। ए साथीहरू, आजको साकेला थान आज भरे हामी 10 बजे हाम्रो राई जातिको पोसाक लाएर आउनेछौँ अनि तपाईँहरूलाई देखाउनेछौँ आज साकेला के कसरी हामी मनाउँछौँ, कसरी नाचिन्छ साकेला नाच। Hello, good morning.
यहाँ राख्नु चामल आगो यहाँ आउँछ, आफै पूजा गर्ने भन्नु।
कता अब कसो पो गर्नुपर्ने?
ठाउँ राख कि
म त भिडियो बनाउँदा सेवा देवा भिडियो बनाउँदा आएको।
होइन, अनि तिमी अस्ति कता अनि त्यो अन्तिममा त थियौ न त कार्यक्रममा?
हजुर, त्यो एक दिन मात्रै दुई दिन मात्रै गएँ अनि म चाहिँ आइहाल्ने रहेछ अनि आइहालेँ। यो के गर्नुपर्ने देवा? यो भेटीहरू पूजा गर्नु पर्ने हो कि यहाँ पुरा?
चढाउने त्यो भेटीको नाम होइन, यहाँ एकछिन पर्खिनु, यहाँ हामी माङ्पालाई हामी फेटा लगाइदिइसकेपछि त्यहाँ उहाँले उ गर्नुहुन्छ अनि भट्टाभट्टी टिका पनि सुरु हुन्छ, आफैले गएर त्यहाँ उ गर्ने।
हजुर, ए हजुर। फेटा चाहिँ कसलाई गुठ्नु पर्ने आजको माङ्पा धामीलाई?
ए यहाँ माङ्पा हाम्रो
ए हजुर हजुर। अब चाहिँ यो मिनिङ पनि बुझाइदिनुहोस् ल, यो कसरी फेटा गुठ्नुको, यो शिर राख्नुको महत्त्व के छ?
यो हाम्रो सेतो चाहिँ पगरी भन्छ यसलाई। शिर जहिले पनि हाम्रो माङ्पालाई आफूभन्दा चाहिँ अब ठुलोलाई हामीले शिर उठाउने सायचोङमा हो, हाम्रो यो सायचोङमा हो।
हजुर हजुर। साइचुङमा।
यो चाहिँ सायचोङमा सायरेममा पनि भन्छ। यसलाई चाहिँ शिर चाहिँ हामीले उभ्याएको हो।
उभाउने।
शिर चाहिँ अब हुनु त के भने शिर त हाम्रो ढलेको त हुँदैन, तर जब हामी नराम्रो काम गर्छौँ तब शिर हाम्रो ढल्छ भन्ने हो हाम्रो मान्यता चाहिँ।
हजुर। हजुर।
त्यसैले आज हाम्रो साकेला उभौली तेलेदोङ 5084 को अवसरमा आज हाम्रो किराँत राई आयोखा शिव 87 2 ले अब आयोजना गरेको भूमि पूजा साथै साकेला उभौलीको उपलक्ष्यमा आज हाम्रो सबै विधि गर्नुको लागि माङसँग आशीर्वाद माग्नको लागि हाम्रो मामा उभौली
शिर उभाउने।
शिर उभ्याउने सायचोङमा सायरेममा यसलाई भयो।
भयो
अझै
फुल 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 ल्याउ न यहाँ।
हामीले शिर उभाएसँगै उहाँको आयु पनि अझ लामो भएर जाओस्।
उहाँको त हाम्रो चाहिँ
उहाँ भए पछि नै हाम्रो। हजुर हजुर।
120 वर्ष हाम्रो
सासुमा गइन्जेलसम्म नमरौँ।
उहाँ नै हुनुहुन्छ होइन आजको माङ्पा।
माङपा।
यो हाम्रो हुन्छ नि अब साकेलाई गर्नुको लागि मात्रै उत्रिएको धामी हुन्छ नि, उहाँ उहीँ हो होइन?
हजुर हजुर हजुर।
धामी भन्दा पनि हामीले अहिलेको लागि कर्मकाण्ड गरिदिनेको लागि
ल
हजुर हजुर।
यहाँ हाम्रो पनि छ।
लु सेवा
मुन्दुम, हाम्रो मुन्दुमी किताब।
यहाँ हाम्रो मुन्दुम
हजुर, लु हजुरलाई सेवा।
सबै चाहिँ नि जो अब हाम्रो आजको होला।
ल अब सेवा हाम्रो उहाँलाई अलिक टिका लगाइदिउँ पहिला, अनि उहाँले हामीलाई सबैलाई टिका
हजुर,
यहाँ सो लिङमा आयो है।
लगाएपछि
लु म पनि पस्दा हुन्छ के गर्दा मैले यहाँनिर सबै।
हुन्छ। अब हामी लगाइदिने हो नि पहिला, म लगाइदिन्छु। ल
एउटा
लु
टपारीमा नि यो चाहिँ बाहिर यसो राख्नुपर्छ।
ल यो तपाईँको जिम्मा यो दुईटा जिम्मा ल्याएको छ होइन।
दाजुले लगाइदिँदा भइगयो।
ल
यो बोकिराख्नु न तपाईँले, यसो छसै
सुन्नु भयो, तपाईँको जिम्मा त्यो तिनवटा।
ए हो,
सबैले लगाइदिँदा हुन्छ, मैले पनि लगाइदिँदा हुन्छ, पर्दैन?
पर्दैन पर्दैन, अब उहाँले लगाइदिनुहुन्छ हामीलाई।
ए ए त्यस्तो है।
अब लु हो त्यहाँ बुबु दाजु छिटो लाउनु न, त्यहाँ एउटा केराको पात सानो छैन, पानी लगाइदिनु अलिकति चामल अदुवा।
हजार वर्ष यात्रा होस्, कुनै किसिमको त्यो रोग कष्टहरू नआओस्। लु हामीलाई लगाइदिनुहोस् टोपी।
लु अब यहाँ भिडियो नै गर्ने हो भने होइन, यहाँनिर अब यहाँ हामी यो पनि सँगसँगै पढिहाल्छौँ, यो पनि वाचन गर्ने हो।
ल आशीर्वाद लिने। हो त्यो पनि वाचन गरिदिनुहोस् न।
हाम्रो चाहिँ नि जो शक्ति तिन चुलो, त्यो चुलोको नाम के पो दाजु?
त्यो पनि भनिदिनुहोस् न,
मामालुङ रमिलुङ,
को शक्ति।
नेपालीमा भनिदिनुहोस् न।
पापालुङ भनेको बाबुपट्टि, मामालुङ आमापट्टि, यो चाहिँ रमिलुङ भनेको चाहिँ हाम्रो कुलकुटुम्ब छोरी चेलीपट्टि।
81 सालको
हाम्रो यो तिन चुलाको मिनिङ।
यो पापालुङ,
साकेला
हजुर,
पापालुङ, मामालुङ र
उभौली
मामालुङ रमिलो।
रमिलुङ छेपुलुङ पनि भन्छ।
हजुर।
तिन चुला भनेको हाम्रो तिनवटाको प्रतीक। ल यो तपाईँ यो साँड धनु यहाँ बोकेर उ गरिराख्ने, म ल यो
ल म पनि आशीर्वाद लिन्छु होला उहाँको।
ल ए आमालाई लु
मैले के गरेँ?
बोकिराख्नु नि एकछिन, म यहाँ मुन्दुम अलिकति पढिन्छ, थोरै मुन्दुम छ,
2081 सालको
त्यो तानिराख्नु।
पर्दैन, तानेर त हानिहाल्यो नि फेरि।
म नि उहाँको आशीर्वाद देवा यता एकछिन यता देवा मेरो।
ए ल ल ल ल ल ल लु हाम्रो रक्षा हाम्रो बुहारी अस्ति
नानी गर्ने बेला हो नि के? ए अस्ति बिहा खाएको तल
एकदम हाम्रो ज्ञानी। अब यहाँ साकेलामै हाम्रो चाहिँ यहाँ अब कार्यकर्ता भएर बस्नुपर्छ बुहारी कालो धेरै।
ए लु यिनलाई त अनि पुरा कार्यकर्तै बनाउने बेला भयो नि त।
ल ल लु लु धेरै धेरै हाम्रो सबैको आशीर्वाद छ।
हस्
ल
लु
ल अब ठुलो ठुलो हुन्छ।
हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई।
ए उहाँलाई कृष्ण हुन्छ हुन्छ।
कृष्ण दिदीलाई दिने मैले
हुन्छ, मुन्दुम पढेको सुनाउनु कि नसुनाउनु?
ल मुन्दुम अलिकति अब
मुन्दुम अलिकति।
यो चाहिँ पक्रिराख्नु मैले।
एकैछिन त हो, थोरै छ।
यो हाम्रो यो
लाग्छ है।
धनुकाँडको मिनिङ पनि के हो त्यो पनि भनिदिनुहुन्छ?
धनुकाँड त हाम्रो यो हतियार हो।
हजुर, पुर्खाले।
उहिले हामीले चाहिँ नि राज्य प्राप्त गर्दाखेरि हामीले सबैभन्दा पहिलोचोटि हाम्रो आउँदा हुन्छ, आउनु न तपाईँ, हामीले चाहिँ नि यसलाई हतियारको रूपमा प्रयोग गरेकोले गर्दाखेरि हाम्रो काँड धनु
हजुर हजुर
बत्ती रहेछ अहिले।
हाम्रो सबैभन्दा पुरानो चाहिँ नि एकलव्य काँड धनुमा एकदम
हजुर।
हो
पोख्त हुनुहुन्थ्यो उहाँ।
हो
सबैले उसलाईबाट काँड धनुको विधा उता चाहिँ नि ऊहरू भन्छ नि, उनीहरूको चाहिँ द्रोणाचार्य गुरुले पनि त्यो चाहिँ अब काँड धनु चलाउनु सिपालु भए, उसले जित्ने भयो।
हो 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 हजुर
अनि गुरु भेटीको रूपमा चाहिँ अब तेरो मलाई गुरु मान्छस् भने मलाई तेरो बुढी औँला काटेर दे भनेपछि बिचरा बुढी औँला काटेर दिएपछि अन्तिममा केही चलाउन सकेन, लेख्नु पनि सकेन। हो त्यस्तो हामीलाई छलकपट गरेर चाहिँ हाम्रो एकलव्य हाम्रो चाहिँ नि सब सुरुवात गरेको चाहिँ हाम्रो त्यो अर्थ हो यो काँड धनुको अर्थ चाहिँ।
ए पछि पाए। फोटोमा आइसकेको छ।
धिरिनाम साकेला थियो मुन्दुम ऋषिया। साकेला धिरिनाम पूजा गर्दाखेरि बोलिने गाइने ऋषिया मुन्दुमहरू छ। ल आज उभौली लाग्यो है, समय पनि फर्कियो, तिमी कुलपित्रहरू हाँसी खुसी भएर राम्रोसँग आशीर्वाद दिनु है हामीलाई, ले सेवा भनौँ न, सेवा पारिवाङ सेवा, सुम्निमा सेवा दिनु
सेवा
सुम्निमालाई सेवा।
है। तिमीले धन सम्पत्ति सबैको लागि दिनु हामीलाई र सधैँभरि हामीलाई आशीर्वाद दिनु है, दिएर बस्नु है भन्छ। चोयाको चुरा,
अहिले चाहिन्छ
घुङ्ग्रिङको खुर्किएको पनि चाहिने रहेछ, कटुसको पातहरू, काँडधनु भनेर यहाँ दिएको काँडधनु पनि हामीले चाहिँ पुरानो हतियारको रूपमा चाहिँ हामीले यहाँ राखेका छौँ है, राखेका छौँ।
काँडा धनु
र सोलैया तुप्ला राखेको चाहिँ खोइ बाबु यता ल्याउनु
यता देखाइदिनुहोस् सबै।
यहाँ हाम्रो सबै, सरी, हाम्रो सबैभन्दा चाहिँ नभई नहुने भनेको चाहिँ यो वाबु हो।
हजुर
वाबुले हामीले चाहिँ सबै कुरो चाहिँ चोख्याउने, यसमा केही पनि छैन। हामीले कोदो अनि अब अदुवा र सफा पानी राख्ने हो, यसले केही पनि गरेको हुँदैन, चढेको छौँ है। र अन्न बालीको सह हामीलाई दिनु र आजदेखि तिम्रो हाम्रो दर्शनता नाति पनातिहरू सबैलाई हाम्रो चाहिँ विश्वको सबै रहेका किराँती चाहिँ हाम्रो राईहरूलाई बन्धुहरूलाई चाहिँ सुख आशीर्वाद सधैँ कल्याण गरून् है भनेर चाहिँ आजदेखि हामीले विधिवत रूपमा भूमि पूजा पनि भन्छौँ।
दिदी तिमी आशीर्वाद पूजा गर त यता यहाँ ल सिटान मागेर गर न। यहाँभित्र चढाउनु पर्छ क्या।
यो भूमिको पूजा हो हाम्रो।
कति
भूमिमा चाहिँ भूकम्प नआओस्, रोग व्याधि नआओस्, पृथ्वीमा रहने सबै किरा फटेङ्ग्रा चरा चुरुङ्गीहरू सबै हाम्रो लागि जीवजन्तुहरू, वनस्पति रुख बिरुवा बेगर हामी बाँच्दैनौँ।
जीव जनावर।
त्यसले गर्दाखेरि हाम्रो लागि हामी त्यसलाई पनि रक्षा गर्ने हो हामीले। त्यसैले हामीले बोट बिरुवालाई आज रङ गरेका छौँ, उनलाई हामीले राम्रो खालको सजाएका छौँ, सुन्दर बनाएको छौँ। र आजदेखि चाहिँ नि अब हामीले सबै हाम्रो वडा नम्बर 2 को मात्रै होइन, सिङ्गो नेपालमा मात्रै होइन, सिङ्गो विश्वमा रहने सम्पूर्ण किराँत राईहरूको लागि चाहिँ नि हामीले यो सेवा गरेको छौँ, हामीले सेवा गरेको छौँ। हामीले सबैलाई हामीलाई सुख शान्ति र हामीलाई पारुवाङ सुम्निमा निनामा एन्खामाले चाहिँ सधैँभरि हामीलाई आशीर्वाद र बल शक्ति दिनुहुनेछ है। ल सेवा।
सेवा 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 सेवा। परिवार सबै सम्झिने, आफ्नो के के छ लक्ष्य सबै सम्झेर, नराम्रो बानी छ भने हटोस् भन्ने त्यस्तो बल माग्नु सुम्निमा पारुहाङसँग।
खै त तिमीले टुप्ला ल्यायौ त?
देवा कसरी गर्ने यता भनिदिनुहोस् न, यता
हुन्छ
घुमाएर यताउता गरेन बेबी।
यहाँ मासिएर छ नि।
यहाँ चाहिँ तपाईँहरूको प्यारो ज्वाइँले चाहिँ सुम्निमा पारुहाङसँग बल माग्दै यहाँ आजको हाम्रो साकेला थानमा आइसकेको छौँ। यहाँनिर
कोलाको दाम्चो ल्याउनु पर्छ, कोलाको दाम्चो
एकदम राम्रो आशीर्वाद दिनुहोस् है।
हाम्रो 2081 सालको हाम्रो उँभौली साकेला सुम्निमा पारुहाङले हामीलाई आशीर्वाद दियो, आशीर्वाद
थाकेको ताकेको पुगोस्, नराम्रो कुराहरू हटेर जाओस्।
थाकेको ताकेको कुरो
सुरुमा कताबाट हुन्छ?
यतै गर्दा पहिला त गर्ने दाहिनोपट्टि हो, यसो उता गर्नु।
यतै हो।
चढाउँदा
यो उता चढाएर गर्नु पर्यो चाहिँ सम्झिनु। यो हाम्रो यो दुईटा ढुङ्गाहरू छ नि, यो ढुङ्गा भनेको अर्थ के हो?
हजुर, कहाँ लुङ लुङ भन्छ।
लुङहरूको एउटा एउटा होला नि।
चढाउने मात्रै हो नि, किन ल्याएको थियो भरे। यता छुइलुङ हो, रुङ्गीलुङ उता।
हो त्यो भनिदिनु नि त्यो। यो उहाँ लुङ भनिन्छ हाम्रो भाषामा चाहिँ ढुङ्गालाई।
छुइलुङ, रुङ्गीलुङ, छुइलुङ, छुइलुङ यो रुङ्गीलुङ
छुइलुङ, हजुर रुङेलुङ चाहिँ। ए हुन्छ।
यो।
सुम्निमा पारुहाङलाई आशीर्वाद बल मागेर हामी घरतर्फ लागिरहेको छौँ। यहाँ तपाईँहरूको प्यारो ज्वाइँ अनि म अनि हामी अहिले भए 10 बजेतिर आफ्नै ड्रेसमा सजिएर आउनेछौँ अनि आजको हाम्रो साकेला नाच पनि देखाउनेछौँ है। त्यो साथीहरू हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, अहिले चाहिँ हामी राई ड्रेस लगाएर, हाम्रो पहिरन लगाएर चाहिँ जुन मैले बिहान तपाईँहरूलाई देखाइसकेको थिएँ साकेला स्थान, त्यहाँ चाहिँ हामी जाँदैछौँ हाम्रो नयाँ बहिनीहरूसँग।
ब्लगर हो क्या हो?
उहाँहरू पनि आउनुभएको छ झिल्लेदेखि होइन। उहाँहरूलाई चाहिँ गाडीले छोड्नु भयो अरे, उहाँहरू एकदमै दुखित हुनुहुन्छ। जसले छोड्नु भयो तपाईँहरूले अरू नेक्स्ट टाइम चाहिँ यसरी नछोड्नुहोस् होला, किनभने उहाँहरू पनि नयाँ हुनुहुन्छ, यो ठाउँमा आउनुलाई धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नेक्स्ट टाइम त्यस्तो गल्ती नगरिदिनुहोस् होला है। यता
तपाईँ भ्लगर हो? भन्नु त आइडी हामी सब्सक्राइब गरिदिन्छु।
रक्षा किराँती, रक्षा किराँती, ए RAKSHA, ओके।
के अरे? रक्षा किराँती सब्सक्राइब गरेको छु ल।
अब हामी
कसरी ढिलो भयो हामीलाई त?
साकेला स्थानमै आइसक्न लागिरहेको छौँ। यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हो।
सिटी अहिले भाँसिन्छ होला हौ।
अङ्कल अनि पैसा त तल छ नि त, पैसा माग्नु पर्ने।
को तल पैसा माग्नुपर्ने छ अरे हौ।
जानु त उता पैसा दिन्छ अरे उता।
होइन एकछिन है बेबी, यहाँनिर यहाँबाट जाउँ न नि, जान्छ भने।
अन्त सिटी उयो हुन्छ जस्तो लाग्यो क्या, ट्र्याक्टर सबै
ए रुकको अनि पैसा माग्नु।
अनि त्यसो पैसा तल माग्नु जानुपर्छ। अङ्कल पनि एकपल्ट हेर्नुहोस् न हाम्रो साकेला कस्तो हुँदो रहेछ भनेर।
होइन।
लु ल लु ल, अब हामी चाहिँ अब हिँड्दै हिँड्दै जान्छौँ।
उत्रिने।
एकदमै म आज मेकअप गरेको यस्तो मेकअपै उत्रेला जस्तो छ। अब तपाईँहरूलाई हामी श्रमदान के अरे साकेला स्थानतिर लाँदैछौँ है त। हेलो, कस्तो फिल हुँदैछ तपाईँहरूलाई?
अब चाहिँ खुसी खुसी आइपुग्यो पनि खुसी।
सेवा लकी लकी हो नि त। अब कुनै कुनै बेलामा यस्तो समस्या आयो भने त्यो चाहिँ नेगेटिभ नसोच्नु अरे क्या, त्यो चाहिँ केही हुन आफूलाई चाहिँ केही राम्रो हुन्छ अरे क्या, त्यही भएर चाहिँ त्यस्तो सोच्नु हुँदैन। यता हेर बेबी, यता हेर। तपाईँहरूको ज्वाइँ हिरो भएर हिँड्दैछ है फेरि। ओके, अब चाहिँ हामी त्यहीँ पर गएर देखाउँछौँ है त। ल है साथीहरू, हामी चाहिँ आइसकेको छौँ। एकदमै रमाइलो भइरहेको छ है त यहाँ चाहिँ। तपाईँहरूलाई म यहाँभित्र गएर देखाउँछु। यता हेर बेबी, छाताको काम गरिरहेछ उसले चाहिँ। अनि ल सुरु भइसकेछ, ओ सुरु भइसकेछ डान्स। अब साकेला मलाई पनि थोरै थोरै आउँछ नाच्नु चाहिँ। ल ओ कता
अतिथिको रूपमा हामीले किराँत राई आयोगका झापा जिल्ला कार्य समितिका सदस्य श्री लीलाबहादुर राईज्यूलाई प्रमुख अतिथि, त्यसै गरी सङ्घ संस्था के अरे त्यसै गरी दुर्गा बुढाथोकीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
उता पो लागेको छ त मेला त नि। अलिअलि हावा चाहिँ आउँदैछ है।
राष्ट्रिय गीतमा लाग्छ।
होइन त। मेन
ले 1005 शिव 87 8 बस्नुहुने र जङ्गबहादुर राई।
कहाँबाट लिएर आएछ? Thank you बुढा। पर अतिथि के अरे नि त।
झऱ्यो कता।
हेलो एभ्री वान, अहिले चाहिँ यहाँ शिव सप्तशी 2कै यहाँनिर साकेला डान्स हुन लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ एकदमै गर्मी छ है, गर्मी यहाँ अलिअलि यस्तो चिटिक्का परेर आएको पनि सबै पसिनाले बगाइसक्यो क्या साथीहरू। यता तिमी त रातो न रातो देखिँदो रहेछ।
हालत पत्ला भइसकिसक्यो।
अनि यता मम्मी हुनुहुन्छ, मेरो सासु मम्मी। यता मेरो
सोल्टी
सोल्टी, यता तपाईँहरूको प्यारो ज्वाइँ, प्यारो साथी।
यता
मेरो चाहिँ के हो तिमी?
यता रेडी भयो। सोल्टी हौ।
सोल्टी। आमा, म अरू सोल्टी नै पट्टाउनुको लागि तिमीलाई सोल्टी कहाँ?
उता त्यो अगाडि अगाडि गर, उता गर न, जाऊ भित्र गर।
ए अब चाहिँ अब साकेला डान्स कम्पिटिसन होला सायद, यहाँ स्टार्ट हुन लागिरहेको छ होइन। तपाईँहरूलाई चाहिँ म देखाउँदैछु है। अनि तर ऊ गीत पो बजिरहेको छ है। यो चाहिँ डान्स गर्ने ठाउँ हो, यहीँबाट तपाईँहरूलाई देखाउनु पर्यो। सबैजना पुरा बसिराख्नु भएको छ आजको साकेला डान्सको लागि। एकदमै आतुर भएर। कस्तो कालो देखिँदो रहेछ हौ।
सकेको थियो। पहिलेको भ्लगमा हाम्रो धरानको साकेला कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले प्रष्ट रूपमा देखिसक्नु भएको थियो भने आज चाहिँ तपाईँहरू सम्पूर्णलाई मैले झापा 87 2मा लिएर चाहिँ यहाँको साकेला डान्स पनि देखाइसकेको छु। यहाँको अलिकति मलाई फरकै लाग्यो। बाँसुरीको धुनमा साकेला सँगै आफै साकेला गीत गाउँदै नाचिँदो रहेछ भने तपाईँलाई कस्तो खालको अनुभव भयो, कस्तो खालको महसुस भइरहेछ यहाँको साकेला नृत्य, दुई शब्द चाहिँ कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला है त।
अरे।
र उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र छु अतिथि यता भगत कुमारी राई 1055 उहाँले दिनुभएको छ। पछि कुमारी साम्पाङ राई यो थोरै बिचमा समय रहेकोले हामीले यसलाई सदुपयोग गरेको हौँ र हाम्रो महाभारतको
ल यता बडालाई पनि यता मेरोमा पनि अब।
कता जाँदै हुनुहुन्छ। र अब जनप्रतिनिधिको तर्फबाट शुभकामना मन्तव्य राखिदिनुको लागि अलिकति यहाँ घाम भएकोले गर्दाखेरि शीतलतिर जानुभयो भने सधैँ हुन्छ।
ल यता हेर्नु त।
अघि हामी
कार्यक्रम
सफारीमा आउँदाखेरि हाम्रो बहिनीहरूको साथी छुट्नु भएको थियो, उहाँहरू हुनुहुँदो रहेछ।
साकेला कार्यक्रम
अहिले चाहिँ हामीले झापाबाट आउनुभएको साकेला नृत्य गर्नु आउनुभएको समूहहरूमा मैले पनि थोरै साकेला गर्ने नृत्य गर्ने प्रयास गरेँ हो।
शिवशताक्षी वडा नम्बर 2 अन्तर्गत भइरहेको यस कार्यक्रमको सभा अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा आजको यस कार्यक्रमलाई
अनि तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूको बुवाले यहाँ भिडियो गर्नुभएको थियो, त्यो हो।
कार्यक्रम तय गरेर जिल्लाबाट पाल्नुहुने।
है साथीहरू, अब चाहिँ हामी साकेला नृत्य पनि गरिसक्यौँ। अनि यहाँ कुन कुन ठाउँबाट आउनुभएको थियो भन्ने कुराहरू पनि तपाईँलाई सम्पूर्ण कुराहरू चाहिँ देखाइसकेर चाहिँ चटपटे पिरो मिठो चटपटे खाएर चाहिँ घरतर्फ लागिरहेको छौँ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि लास्टमा म के भन्न चाहन्छु भने पोहोरको साली चाहिँ म धरानमै थिएँ, यतिखेर म श्रमदान स्थलमै थिएँ।
हिँड्दै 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 हिँड्नु न।
अनि श्रमदान गरेर कोकाको पानीको पाइप बोक्नु गएको थियौँ हामी चाहिँ, मेरोहरूको साम्पाङ अङ्कल म लगायत हाम्रो श्रमदानको टिमहरू थियौँ। अनि त्यतिखेर चाहिँ हामी त्यो दिन चाहिँ शनिबार नै रहेको थियो, जुन कि हामी चाहिँ श्रमदान शनिबार चाहिँ श्रमदान गर्ने गर्छौँ। अनि त्यतिखेर मेयरहरूको साम्पाङलाई चाहिँ फेरि प्रमुख अतिथिको रूपमा बोलाउनु भएको थियो।
के छ हौ?
अनि त्यही भएर हामी अङ्कल फेरि काम भनेपछि काम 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 हुन्छ नि त, काम सकाइकन अनि हामी चाहिँ लास्टमा साकेला थानमा आएको थियौँ। र यसपालि चाहिँ म विवाह गरेर चाहिँ भएर साम्पाङ परिवारमा बुहारी भएर झापामा आएको छु। अनि यसपालि चाहिँ मेरो हस्बेन्डसँग चाहिँ यहाँ साकेला मनाउँदै बसिरहेको छु। अनि अहिले धरानको हाम्रो मेयर साम्पाङ अङ्कललाई धेरै धेरै सम्झेको छु। अनि हाम्रो श्रमदानको टिम फ्यामिलीलाई धेरै धेरै माया, धेरै मिस गरेको छु। अनि तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई पनि धेरै माया सेवा। Bye bye.